तथा न्यानो वादन सम्पूर्णमा आज म फेरि पनि धेरै लामो समयपछि फेरि म आफ्नो केही रचेका केही गजलहरू यहाँ वाचन गर्ने क्रममा छु। यी गजलहरू सुनेर कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै सेयर पनि गरिदिनु होला। तिमी मेरो लागि यस्तो किन गर्छौ प्रिय, तिमी मेरो लागि यस्तो किन गर्छौ प्रिय, घर आऊ एक्लै छु भनी किन सताउँछौ प्रिय, जब म तिम्रो घरको नजिक पुगी गेट खोल्न खोज्छु नि, जब म तिम्रो घरको नजिक पुगी गेट खोल्न खोज्छु नि, बाबा ऊ चोर आयो भनी किन धपाउँछौ प्रिय, बाबा ऊ चोर आयो भनी किन धपाउँछौ प्रिय। माया गर्नेले अब मायाको गगनचुम्बी घर बनाउनु पर्छ, माया गर्नेले अब मायाको गगनचुम्बी घर बनाउनु पर्छ, एक्लै अर्कोलाई जिन्दगीको असल पाठ सिकाउनु पर्छ। फेसबुकको पासपोर्ट साट्दैमा माया बढ्दैन साथी, फेसबुकको पासपोर्ट साट्दैमा माया बढ्दैन साथी, माया बढ्न त दुई मुटुको मिलन पो हुनुपर्छ, माया बढ्न त दुई मुटुको मिलन पो हुनुपर्छ। त्यस्तै अब सफल बन्नलाई के गर्ने भन्ने सन्दर्भमा एउटा मैले आफैले रचेको गजल रहेको छ। सम्पूर्ण असफलताका काँडाहरू पन्छ्याउन सक्नुपर्छ, सम्पूर्ण असफलताका काँडाहरू पन्छ्याउन सक्नुपर्छ, दिनभरि अथक मेहनत गरी सफलताको भोगी हुन सक्नुपर्छ। यति मात्रैले कहाँ पाइन्छ र सफलता हजुर, यति मात्रैले कहाँ पाइन्छ र सफलता हजुर, चन्द्रमामा जाने इच्छा र सगरमाथाको सोच हुनुपर्छ, चन्द्रमामा जाने इच्छा र सगरमाथाको सोच हुनुपर्छ। अब यो मेरा सम्पूर्ण साथीहरूलाई मिसिङ गर्दै यो गजल म डेडिकेट गर्न चाहन्छु। सफलताका ढोकाहरू घचघचाउँदै जानु तिमी, सफलताका ढोकाहरू घचघचाउँदै जानु तिमी, दुनियाँको अगाडि आफ्नो नाम कमाउँदै जानु तिमी, सकेसम्मको अथक मेहनत र परिश्रम गरी, सकेसम्मको अथक मेहनत र परिश्रम गरी, खुसी र हर्षका पोकाहरू रङ्गीन बनाउँदै जानु तिमी, खुसी र हर्षका पोकाहरू रङ्गीन बनाउँदै जानु तिमी। यो चाहिँ एकदमै रोमान्टिक गजल रहेको छ। अबको तिम्रै हुँ भनी झुटा आश्वासन दियो तिमीले, तिम्रै हुँ भनी झुटा आश्वासन दियो तिमीले, बाटो नपाएको बटुवा झैँ अलपत्र पार्यौ तिमीले, अरे यार सताउनुको पनि सीमा हुन्छ नि, अरे यार सताउनुको पनि सीमा हुन्छ नि, गुगललाई नि घुस दिई नाम नखोज्ने बनायो तिमीले, गुगललाई नि घुस दिई नाम नखोज्ने बनायो तिमीले। यो चाहिँ अब म तपाईँहरूलाई एउटा कविता सुनाउन गइरहेको छु। म यो कविता केही दिनमा नै पूर्ण कविता लिएर यहाँ उपस्थित हुने नै छु। यो कविताको शीर्षक रहेको छ मेरो पहाड भन्ने। चरीको त्यो मर्मस्पर्शी आवाज, चरीको त्यो मर्मस्पर्शी आवाज, लाली गुराँसले रङ्गाएको त्यो डाँडा, पालुवाले पलाएको त्यो हरियाली, आहा मन हुन्छ उमङ्ग, जब आउँछ तेरो याद म हुन्छु झरङ्ग। यो चाहिँ यति नै रहेको छ। र सम्पूर्णलाई यो लकडाउनको सदुपयोग गर्नुहोला र सरकारले दिएको जुन निर्देशन छ त्यसलाई पालन गरी कोरोनाबाट आफू पनि बच्नु होला र अरूलाई पनि बचाउनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते, तपाईँको बाँकी पल सुखमय होस्।